यसरी अर्काको श्रीमतीलाई बाटो बाटो छेकेर जिस्काउने को होस् त?
जङ्गे हो म, जङ्गे। यदि म पहिल्यै नै गाउँमा हुन्थे भने तिमीलाई उठाएर म भैरव सरको काखमा राखिसक्थेँ।
मेरो मनको कुरा भैरव सरलाई अहिले नै भनौँ कि नभनौँ? अहिले नै भन्यो भने भैरव सर रिसाउने पो हुन् कि? होइन, हतार गर्नु हुँदैन, बरु पल्सरे बाजाबाटै थाहा भएको राम्रो।
होइन, के सोच्न थाल्यौ तिमी?
तपाईँ साँच्चीको डाक्टर त हो नि?
ल, कस्तो कुरा गर्नुभएको तपाईँले? इन्डियामा 10 पढेर नेपालमा 16 पास गरेको मान्छे हुँ म।
ओ बोक्रे दाइ, मेरो यो गन्जी सिलाइदिनु न। मेरो थोरै छ, अलिकति त हो नि। मेरो पनि सिलाइदिनु न बोक्रा जस्तो।
के भन्यौ र तिमीले? कसलाई बोक्रा जस्तो भनेको?
त्यो त मेरो ठेको हो के, त्यत्तिकै तपाईँ नरिसाउनुहोस् न।
यसरी भन्न मलाई पाउँदैनौ। त्यो थेको होस् कि जेसुकै होस्, मैले तिम्रो काम गर्नुपर्छ भनेदेखि त्यसरी भन्न पाइँदैन।
ल हेर, रविले ठुल्ठुलो माछा समायो रे। होइन, यो पत्रिकाले के लेखेको हो? त्यो रवि के पोखरीमा माछा मार्न गयो हो र?
के भनौ र खै, के भनौ र खै, के भनौ र खै, के भनौ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौ र खै, के भनौ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौ र खै, के भनौ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
ल हेर, रविले ठुल्ठुलो माछा समायो रे। होइन, यो पत्रिकाले के लेखेको हो? त्यो रवि के पोखरीमा माछा मार्न गयो हो र? कोही उखानटुका भनेर हँसाउने खालका छन् नेताहरू। अब कोही कोही भनेको भगभकाएर बोल्छन्, बोली नै बुझ्न गाह्रो छ। अब कोही कोही जनता मारेर नेता बनेका छन्। गुन्जन, ए छोरी, तिमी एकछिन यहाँ आऊ त।
हजुर, किन बोलाउनु भएको अङ्कल?
जाउ न है, एक कप मिठो चिया बनाएर ल्याउ त, साह्रै तलतल पो लाग्यो मलाई त। होइन, यो जङ्गे र पल्सरे पनि एका बिहानै कता गएछन्? यता जान्छु उता जान्छु केही नभनी हिँड्छन् यिनीहरू। यो पाराले त मेरो कुनै अस्तित्वै रहेन नि। यसरी यिनीहरूले आफू खुसी गर्दै हिँडे भने मैले मेरो घरमा राखेको के मतलब हो र? होइन गुन्जन, चिया तयार भएन भने?
भइसक्यो अङ्कल, लिएर आएँ।
ल ल्याउ त, लौ। ल, तिमीले खायौ त चिया?
होइन अङ्कल, मलाई खासै चिया मन पर्दैन, त्यसैले खाइनँ मैले।
जे होस्, चिया चाहिँ तिमीले एकदम मिठो बनाइछौ। तर के गर्नु, चिया सकेसम्म नखाएकै राम्रो हो। आफूलाई त यी बच्चैदेखिको बानी, एक कप चिया नखाइकन त सन्तोकै लाग्दैन भने। अनि गुन्जन, पल्सरे र जङ्गे चाहिँ कता गएछन् एका बिहानै? घरमा त देख्दिनँ नि म।
उहाँहरू त
घरमा बस्दा बस्दा दिक्क लाग्यो भनेर गाउँतिर घुम्न जानुभएको छ अङ्कल।
घुम्नै जानु परे पनि मलाई भनेर त जानु नि, यिनीहरूले पनि अति नै गर्ने भयो।
उहाँहरू जाँदा हजुर सुतिराख्नु भएको थियो, उठेपछि हामी घुम्नु गएको छ भनेर भनिदिनु है भनेर मलाई खबर छोडेर जानुभएको थियो।
ल ठिकै छ त्यसो भए, तिमीलाई भए पनि जानकारी त गराएरै गएका रहेछन् नि त।
अङ्कल, म पनि घरमा बस्दा बस्दा दिक्क भइसक्यो, यसो कतै घुम्न जानु पाए हुन्थ्यो।
ठिकै छ त छोरी, म जङ्गे आउने बित्तिकै तिमीलाई घुमाउनको लागि भनिदिउँला नि त जङ्गेसँग।
नाइ अङ्कल, जङ्गे दादासँग मात्र त म जान्न, त डर लाग्दो हुनुहुन्छ।
बेकारमा किन डर मान्छौ तिमी? जङ्गे त भरपर्दो र विश्वासिलो मान्छे हो त।
हस् हुन्छ अङ्कल, म त्यसै गर्छु, तर जङ्गे दादासँग त म जान्न।
त्यसो भए अलि दिन पर्ख न त, म सबै कुरा मिलाएर तिमीलाई घुमाउन लैजाउँला नि त। ल छोरी, यो गिलास र यो पत्रिका भित्र लगेर राख, म यसो गाउँ घुमेर आउँछु, घरै बस है तिमी।
हस् अङ्कल।
ल त ल।
तिमीले अझै मेरो लुगा सिलाइसकेका छैन कि क्या हौ?
सिलाइसक्ने थिएँ म आफूले, सन्चो भएन।
के भयो र तिमीलाई? कि बहाना बनाउँदैछौ? आफूले जिम्मा लिएको काम त बेलैमा बनाइसक्नु पर्छ नि।
समयमै सक्ने थिएँ, 2 दिनसम्म ज्वरो आएर सकिनँ।
धत्तेरिका, यो फाटेको लुगा सिलाउन आएको कहाँबाट यो दयाराम बुढा पो आएर बसेको रहेछ बोक्रा जस्तो। के हो के हो, अस्तिदेखि यो बुढाको अनुहारै हेर्नु मलाई मन लागेको छैन। जान्छु, बेकारमा आफ्नो यहाँ काम गर्नु छ। ओह आयो भयो त अलङ्गडो, तर मान्छे लङ्गडो भए पनि उसको फुर्ती त खपि नसक्नुको छ। ओ बोक्रे दाइ, मेरो यो गन्जी सिलाइदिनु न, यहाँ फाटेछ अलिकति।
एकछिन पर्खिनुपर्छ, उहाँको सिलाइदिन्छु अनि त्यहाँदेखि तपाईँको पालो आउँछ।
मेरो थोरै छ, अलिकति त हो नि, मेरो पहिले सिलाइदिनु न बोक्रा जस्तो।
के भन्यौ र तिमीले? कि कसलाई बोक्रा जस्तो भनेको?
त्यो त मेरो ठेक हो के, त्यत्तिकै तपाईँ नरिसाउनुहोस् न।
यसरी भन्न मलाई पाउँदैनौ। त्यो थेको होस् कि जेसुकै होस्, मैले तिम्रो काम गर्नुपर्छ भनेदेखि त्यसरी भन्न पाइँदैन।
ल ल, अब म त्यस्तो भन्दिनँ, तर मेरो काम पहिले गरिदिनु पर्यो है बोक्रे दाइ। हेर है बोक्रे दाइ, पहिला जो आउँछ त्यसको काम गरिदिनु पर्यो, जुन चाहिँ लास्टमा आउँछ त्यसको काम गऱ्यो भने त म त मान्दिनँ है फेरि। जब मेरो अलिकति काम त हो नि, कति नै समय लाग्छ र, पहिले मेरै सिलाइदिनुहोस्। त्यसरी हुँदै हुँदैन, पालो मिल्ने त म मरी काटी पनि दिन्न, बुझ्यौ? हेर हेर बोलेको, मेरो कुन चाहिँ धेरै काम छ र, मेरो सकेपछि मजाले गर्नु नि बोक्रा जस्तो। हो, धेरै बाठो नभन, किनभने पहिला म आएको हो, त्यसैले मेरो काम पहिला बन्नुपर्छ, बुझ्यौ? यस्तो मान्छेसँग के मुख लाग्नु? नाम चाहिँ दयाराम रे, दया भनेको फिट्टिकै छैन। होइन, तिमीलाई किन दया गर्नु पर्यो? दया गर्नु त गतिलो व्यवहार पनि हुनु पर्यो नि। मैले के व्यवहार देखाउनु पर्यो तिमीलाई? म जहाँ छु ठिक छु। तिमी तिम्रो ठाउँमा ठिक छौ भने म पनि मेरो ठाउँमा ठिक छु। चुप लागेर बस न, किन बाटो भएर कराउँछौ बेकारमा? चुप लागेर बस्नु के लाटो देखाउ तिमीले मलाई? कि बोल्नु पनि अनुमति लिनुपर्ने भयो मलाई? कसले भनेको छ तिमीलाई मसँग अनुमति नै लिनुपर्छ भनेर? होइन, मान्छे अशक्त भएपछि त व्यवहार त राम्रै देखाउनु नि। म अशक्त भएर तिमीलाई किन टाउको दुखेको? कि तिमीले पालेछौ मलाई? तिमी को हौ र मैले पाल्नुपर्ने? न त बाउपट्टिको काका, न त आमापट्टिको मामा। के ऋण खाइदिएको छु मैले तिम्रो?
तपाईँहरू यसरी झगडा गर्नुहुन्छ भने यो झगडा गर्ने ठाउँ होइन। तपाईँहरू झगडै गर्न मन छ भने जानु चौडीतिर गएर लाप्पा खेल्नु लानु। तपाईँहरू आफ्ना लुगा लिएर जानु, मलाई काम गर्नु छैन।
हामीले झगडा गरेको होइन बोक्रे दाई, हामीले त गफ पो गरेको त।
हो नि बोक्रे भाइ, हामीले झगडा गरेको त होइन, यसो टाइम पास पो गरेको त।
रन्के भाइको थोरै रहेछ काम, अहिले उहाँकै गरिदिन्छु पहिले।
ल ल तिमीले भनिहाल्यौ, पहिला गरिदेऊ नि त उसैको काम।
बल्ल हाम्रो दयाराम दाईले दयालु कुरा गर्नुभयो।
म पनि मान्छे हो, म पनि बुझ्छु नि, तर पहिल्यैदेखि यसरी मिलाएर भनेको भए भइहाल्थ्यो नि। बेकारमा तात्छौ तिमी।
ल ल, जे जे भो भो, छाडिदिनुहोस् यस्तो कुरा बोक्रा जस्तो।
लु रन्के भाइ तपाईँको भइसक्यो,
राम्रै सिलाइदियो।
राम्रो सिलाइदियो।
अनि कति पैसा दिनु पर्यो त दाइ मैले?
तपाईँसँग धेरै के माग्नु, 50 रुपियाँ दिनु न।
अहिले त मसँग पैसा छैन, दुई चार दिन पछि दिउँला है त।
तिम्रो बानी यही नै नराम्रो छ कि अघि नै पैसा छैन भन्नु पर्दैन थियो।
पहिला नै मसँग पैसा छैन भन्यो भने त मेरो काम तपाईँले कहाँ गरिदिन्थ्यो र, बोक्रा जस्तो। ल त बोक्रा दाइ, यो सिलाएको पैसा चाहिँ दुई चार दिनमा ल्याइदिउँला, अहिले म गएँ है त, बोक्रा जस्तो।
देख्यौ त बोक्रे भाइ, कति नै ठुल्ठुलो कुरा गर्थ्यो, आखिरी 50 रुपियाँ पैसा पनि दिनु सकेन।
जान दिनुहोस् दाइ, त्यो कहाँ जान्छ र? पैसा उठाउन मैले जानेकै छु नि।
ल ल छोडिदेऊ यो सब कुरा, मेरो छिटै काम गरिदिनु पर्यो।
तपाईँको कोट तयारी भइसकिरहेछ, आइरन लाउन बटन लाउन बाँकी छ। तपाईँ बेलुका आउनुहोस् न, म तयारी पारेर राखिदिन्छु।
अब के गर्नु, त्यसै गरौँ ल, तर जसरी भए पनि बेलुका चाहिँ चाहिन्छ है मलाई।
हुन्छ हुन्छ, ढुक्क भएर जानु तपाईँ।
लु त म गएँ, बेलुका चाहिँ फरक नपरोस् है।
हुन्छ हुन्छ।
त्यही त नि हाम्रो भैरव सरले मन पराएको सर्ट।
ए पर्ख त एकछिन,
को हौ तिमी? मैले किन पर्खिनु पर्यो? छोड मेरो बाटो।
एकछिन पर्ख न। हाम्रो भैरव दादाको चोइस हो रे तिमी, हेर्नु त पर्यो नि। ओ my God, दादाको चोइसलाई त मान्नै पर्छ। पुरा 2x2 folding सिटै रहेछ नि, पुरै डिलक्स पो हो कि क्या हो?
यसरी अर्काको श्रीमतीलाई बाटो बाटो छेकेर जिस्काउने को होस् त?
जङ्गे हो म जङ्गे। यदि म पहिल्यै नै गाउँमा हुन्थेँ भने तिमीलाई उठाएर म भैरव सरको काखमा राखिसक्थेँ।
जस्तो गुरु त्यस्तै चेला। होइन, तिमीहरूलाई धम्क्याउनु, डर देखाउनु, जबरजस्ती गर्नु बाहेक केही जानेको छैन तिमीहरूले। हुन त ज्यानमाराको सङ्गत गर्ने मान्छे के नै गतिलो हुन्थ्यो र?
ए, कोसँग बोल्दैछौ तिमी? अलिक विचार पुर्याएर बोल, नत्र।
नत्र के गर्छस् तैँले? मार्छस् कि हातपात गर्छस् मलाई?
ए, जङ्गेलाई जङ्गे नचला, होइन भने जे पनि हुन सक्छ यहाँ, बुझिस्?
यो धम्की तैँले अरू कसैलाई गएर देखा, तेरो धम्कीले मेरो एउटा कपाल पनि झर्दैन, बुझिस्?
सकिने भयो आज यो मेरो हातबाट।
छोड्दै जङ्गे, यो तैँले के गरेको? तँलाई लाज लाग्दैन एउटा आइमाई मान्छेसँग झगडा गर्न? हात हाल्न हुन्छ त्यसरी?
पच्चिस त आज। यदि तेरो ठाउँमा कोही लोग्ने मान्छे हुन्थ्यो भने सकिन्थ्यो त्यो। आइमै भएर 25, तेरो दिन डह्रो रहेछ, बुझिस्?
नापिस, भुक्ने कुकुरले टोक्दैन भनी मलाई राम्रोसँग थाहा छ।
जाऊ सर्फु, तिमी बेकारमा किन झगडा गरिरह?
यसलाई अलि सम्झाउने गर्नु बाजे, बेकारमा अर्काको छोरी बुहारीलाई बाटो छेकेर जे पाए त्यही नबोलोस् यसले।
हुन्छ सर्फु, जाऊ तिमी पल्सर चढेर।
आइमै हो र बाँचिस्, नत्र जानेको थिएँ मैले तँलाई।
नापिस तैँले मलाई।
थोती हाँसेको र पोथी बासेको मन पर्दैन बाजे मलाई। यो पोथी निकै बाँच्दी रहेछ।
चुप लाग, यसरी आइमा मान्छेसँग झगडा गरेर हुन्छ? म भैरव सर रिसाउने बेला भइसक्यो, जाउँ, भोक भोक पनि लागिसक्यो।
जाउँ न त बाजे, जाउँ।
जाउँ जाउँ जाउँ, भैरव सरको चोइसमा।
ओहो भैरव सर नमस्ते।
नमस्ते नमस्ते।
अनि कता हिँड्नुभयो त?
कतै होइन, यसो गाउँ घुम्दै हिँडेको नि। अनि तिमी चाहिँ कता पुगेर आयौ त?
दोकान पुगेर आएको। बरु जाउँ न एकछिन घरतिरै गएर बसौँ।
होइन, अहिले नजाउँ होला घरतिर।
यहाँसम्म आउनुभएको मान्छे एकछिन घरतिरै पसेर जाँदा के हुन्छ त? तपाईँसँग केही कुरा पनि गर्नु थियो।
के कुरा हो र भन न।
बाटोमा बसेर त के कुरा गर्नु र, बरु जाउँ न घरतिरै, उतै बसेर कुरा गरौँला।
ल त ल, हुन्छ, जाउँ न त त्यसो भए।
बस्नु न भैरव सर त्यहाँ गएर, म यसो सामान राखेर आउँछु।
भइहाल्छ नि त।
एकैछिन बस्दै गर्नुहोस् न है भैरव सर, म चिया बनाएर ल्याइहाल्छु।
होइन, पर्दैन चिया सिया। अनि तिमीलाई के भन्न मन छ भन्दै थियौ नि?
खै भन्नु पनि कसरी भन्नु, भन्नै अप्ठ्यारो लागिरहेछ।
होइन, के कुरा हो र त्यस्तो भन्नै अप्ठ्यारो लाग्ने? भन न, अप्ठ्यारो नमानिकन के हो?
पल्सरे बाजेले तपाईँलाई केही भन्नुभएको छैन र?
छैन त केही भनेको उसले त। के कुरा हो तिमी आफै भन न बरु।
नाइ, मलाई त भन्नै अप्ठ्यारो लागिरहेछ। बरु पल्सरे बाजेलाई नि तपाईँ आफैले सोध्नु न एकचोटि।
अब तिमी भन्दिनौ भने ठिकै छ त, म पल्सरेलाई नै सोधौँला नि त के कुरा रहेछ।
हुन्छ, सोध्नु न उहाँलाई नै, पल्सरे बाजेले नि सबै कुरा भन्नुहुन्छ तपाईँलाई।
ल त हुन्छ, त्यसै गरौँला। बस है त तिमी, म जान्छु पनि।
कति हतार गर्नुभएको, बस्नु न एकछिन, बरु म खाजा बनाउँछु नि।
पर्दैन सुशीला, बेकारमा किन दुःख गर्छौ तिमी?
के को दुःख हुन्छ र त्यति खाजा बनाउन पनि? पर्खिनु न एकैछिन, म बनाइहाल्छु।
होइन सुशीला, खाजाको टेन्सन किन गर्छौ तिमी? पर्दैन, मलाई खासै भोक पनि लागेको छैन।
अस्ति पनि त्यसै भनेर केही खान मान्नु भएन, आज त यसो केही खाएर मेरो मन त राखिदिनु।
ठिकै छ त, अब तिमी करै गर्छौ भने बरु जाऊ एक गिलास पानी चाहिँ लिएर आऊ, बरु पानी चाहिँ खाइदिन्छु म।
हुन्छ, एकैछिन पर्खिनु है त।
ल ल। होइन, के कुरा रहेछ त्यस्तो भन्न पनि निकै अप्ठ्यारो मानि त। आ जेसुकै होस्, पल्सरे बाजेसँगै बुझ्नु पर्ला अब।
ल लिनुहोस् पानी।
ल धन्यवाद।
मेरो मनको कुरा भैरव सरलाई अहिले नै भनौँ कि नभनौँ? अहिले नै भन्यो भने भैरव सर रिसाउने पो हुन् कि? होइन, हतार गर्नु हुँदैन, बरु पल्सरे बाजाबाटै थाहा भएको राम्रो।
होइन, के सोच्न थाल्यौ तिमी? पुरै एक कुरो पो भयो त।
त्यस्तो केही होइन, तपाईँ बल्ल बल्ल आउनुहुन्छ, तर के गर्नु, केही पनि खान मान्नुहुन्न।
खानु नै ठुलो कुरो होइन नि सुशीला।
अब भोकै नलागिकन खानेकुरा पनि भएन, त्यही पनि मैले पानी त खाइहालेँ नि।
जाबो पानी त जसले पनि खान्छ, यसो नास्ता गर्नुभएको भए पो हुन्थ्यो त।
ठिकै छ त सुशीला, अरू कुनै दिन खाउँला नि तिम्रो हातको नास्ता।
नास्ता मात्रै त के, यदि मैले सोचेको जस्तो भएछ भने तपाईँको लागि त ज्यानै सुम्पिन तयार छ नि यो सुशीला।
होइन, तिमी त फेरि पनि एक कुरो भयौ त, कि सन्चो छैन तिमीलाई?
होइन, सन्चै छु। तपाईँले केही खानेकुरा खानु मान्नु भएन, त्यही भएर अलि नराम्रो लाग्यो मलाई।
मैले भने त सुशीला, अर्कोचोटि आउँदा नास्ता त के खाना नै खाउँला नि, हुन्न र? अब म पनि जान्छु, बस है त।
अझै एकछिन बस्नुभएको भए हुन्थ्यो।
होइन सुशीला, मलाई पनि अलि हतार छ।
अब तपाईँ नै त्यसै भन्नुहुन्छ भने ठिकै छ त।
ल त बस है त, म गएँ।
हुन्छ हुन्छ।
ल त ल।
के गर्नु, म तपाईँलाई कति मन पराउँछु, कति चाहन्छु, तर यो सब कुरा अहिले भन्न सकिनँ। तर केही छैन, पल्सरे बाजेबाट सबै कुरा थाहा भइहाल्छ नि तपाईँलाई। पल्सरे बाजेले पो कुरा पुर्याएर भन्न सक्ने हो कि होइन? जे भए पनि बाहुन मान्छे पो हो त, कुरा पुर्याएरै भन्छ होला।
नमस्कार डाक्टर साहब।
ओ नमस्कार नमस्कार नमस्कार, बस्नु बस्नु बस्नु।
बस यहीँ बस।
भन्नुहोस् के सेवा गर्नु पर्यो मैले?
हेर्नु न डाक्टर साहब, मेरो सर्फुलाई अस्तिदेखि टाउको दुखेको, आजदेखि त झन् ज्वरै आयो, त्यही भएर हजुरकोमा आएको। लौ न डाक्टर साहब, राम्ररी जाँच दिनु पर्यो।
ल यो काखीमा च्याप्नुहोस् त, ज्वरो कति छ हेरौँ। अनि ज्वरो कहिलेदेखि आएको नि?
टाउको दुखेको चाहिँ 2-3 दिन भयो, ज्वरो चाहिँ आज बिहानबाट आएको।
खोइ त्यो ल्याउनुहोस् त थर्मोमिटर। ओहो, ज्वरो त 103 पो रहेछ त। तपाईँ यहाँ एकछिन बस्दै गर्नुहोस्, म उहाँलाई भित्र लगेर राम्रोसँग चेक गर्छु।
यहीँ जाँदा हुँदैन र डाक्टर साहब, भित्रै लानुपर्छ र?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? उहाँलाई राम्रोसँग जाँच्नुपर्छ। तपाईँ एकछिन यहीँ बस्नुहोस्। ल बिरामी भित्र आउनुहोस्,
ल जाऊ जाऊ।
आउनुहोस्, बस्नुहोस्। भन्नुहोस् तपाईँको कुन खुट्टा दुखेको?
खुट्टा दुखेको होइन डाक्टर साहब, टाउको दुखेको अनि ज्वरो आएको।
ए भनेपछि टाउको पो दुखेको? कति दिन भयो यसरी टाउको दुखेको?
त्यस्तै 2-3 दिन भयो टाउको दुखेको, आजबाट चाहिँ ज्वरो पनि आयो।
ए भनेपछि 2-3 दिन भयो ज्वरो आएको, टाउको आजबाट दुखेको?
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँ साँच्चीको डाक्टर त हो नि?
ल कस्तो कुरा गर्नुभएको तपाईँले? इन्डियामा 10 पढेर नेपालमा 16 पास गरेको मान्छे हुँ म। मसँग इलाज गर्न आउने कस्ता कस्ता सध्य मान्छे बिरामी भएर गएको छ।
सधैँ मान्छे बिरामी भएर गएको छ रे? होइन, म कस्तो ठाउँमा आएछु?
ए मैले त उल्टो पो भनेछु।
जस्तो सुकै बिरामी ठिक पारेर पठाएको छु भन्न खोजेको उल्टो पो भएछ।
खै है, मलाई त तपाईँको विश्वासै लागेन।
तपाईँ ढुक्क हुनुहोस्, मैले उपचार गरिसकेपछि तपाईँको जिउ चङ्गा जस्तै हुनेछ। खोइ अलि वर सर्नुहोस् त, अलि लामो सास फेर्नुहोस् त, अझ फेर्नुहोस् न, गर्नुहोस् त, अझै गर्नुहोस् त, अझै अझै गर्नुहोस् त।
होइन, के हो डाक्टर साहब, मेरो मुखभित्र पसेर इलाज गर्नु लाग्नु भयो क्या हो?
त्यस्तो होइन के, पुरै भित्रसम्म नहेरी कसरी रोग पत्ता लाग्छ? एकचोटि फेरि मुख खोल्नुहोस् त। ल भयो, ल हिँड्नुहोस् बाहिर।
होइन, यत्रो टाइम त नलाग्नु पर्ने हो जचाउन।
ल मैले उहाँलाई राम्ररी जाँचेँ। ल यसमा मैले औषधि लेखिदिएको छु, समय मिलाएर खुवाउनु होला, सबै ठिक हुन्छ।
अनि डाक्टर साहब, टाउको चाहिँ के भएर दुखेको रहेछ नि उसको?
खास त्यस्तो के भएन, हल्का तलमाथि मात्रै भएको हो, ठिक भइहाल्छ, आत्तिनु पर्दैन। ल यो मैले लेखेको औषधि मेडिकलमा गएर किन्नु होला, ठिक भइहाल्छ।
हवस् त डाक्टर साहब, हवस्। ल त हजुर, अहिले म जान्छु है हजुर।
हवस्।
ल ल हिँड ल।